मधेस प्रदेशलाई खेतीपातीको उर्वर भूमिको रूपमा चिन्ने गरिन्छ। धान उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको मधेसमा अहिले पानी अभावका कारण खेतमै धान सुक्न थालेको छ। किसानहरू खेतमा वर्षाको लागि भगवान पुकार्दैछन् भने अर्कोतर्फ नेपाल सरकारसँग राहतको लागि गुहार मागिरहेका छन्। सिंचाई र दैनिकीलाई सहज रूपमा चलायमान बनाउन राज्यले पानीको व्यवस्था गर्नुपर्नेमा मधेस प्रदेशलाई विपद संकटग्रस्त क्षेत्र घोषणा बाहेक खासै केही पहल गर्न सकेको छैन। मुलुकको कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 24.1% रहेको छ भने धानको मात्रै 12% रहेको छ। अन्नको भण्डारमै खडेरीका कारण हालसम्म 51.62% मात्रै धान रोपाई भएको छ, जुन अन्य प्रदेशको तुलनामा सबैभन्दा कम हो। मधेसमा पानीको अभावकै कारण उत्पादनमा ह्रास आउने भएको हो। प्रशस्तै नदी नाला र पोखरी भएको देशमा राज्यको व्यवस्थाका कारण सिंचाईको व्यवस्था हुन सकेको छैन र अझै पनि धेरै भूभागमा आकाशे पानीको भरमा खेतीपाती हुँदै आएको छ। तर वर्षायाममा समेत पानी नपर्दा खेतको धाँजा फाटेको र बिउहरू पनि सुक्न थालेको भन्दै किसानहरू चिन्तित हुन थालेका छन्। सबैभन्दा बढी परिश्रम समयको लगानी हुने पेसामा न त सरकार चिन्तित देखिन्छ न त आवश्यक बिउ बिजन र मल नै उपलब्ध गराउँछ।
पानी ना पड़ला से खेत रोपल जमीन फाट रहल बा। ना नेता लोग आवता देखे, ना कुछ ना करते, ना नहर के सुविधा बा, ना नहर में पानी आवता, नहर सूख सूख जाता। दमकल से पटावे के पड़ता, 400 रुपये एक घंटा पाटता, बहुत महंगा पड़ता। नहर रही तो सुविधा रही। नेता लोग बा तो ध्याने नइखे देत, आवते नहीं तो हम केकरा से कहीं सो, कोई ध्याने देवे वाला नइखे।
पानी नइखे आवत, नहरों में नइखे, ऊपर से आकाश से पानी नइखे त कहाँ से धरती में उपलब्ध होई पानी के।
सरकारको व्यवस्थाका बावजुद पनि किसानहरूले ट्युबवेल, मोटर लगायतका सहायताले जसोतसो खेती गरिरहेका थिए। तर यसपटक मधेसको जमिन मुनिकै पानी सुकेको कारण र वर्षा नभएकोले पनि यसपटक किसान मारमा परेका छन्। सरकारले कृषकहरूको आत्मविश्वास बढाउन कृषि मोटर जडान गरेको छ, तर गुणस्तरहीन विद्युत आपूर्तिका कारण भएको मेसिनहरू समेत बिग्रेको अवस्था छ। हुन त बारा, पर्सा, रौतहटमा सिंचाईको वैकल्पिक व्यवस्था गण्डक नहर छ। नेपाल भारत बीच सन् 1956 डिसेम्बर 4 तारिकमा गण्डक सिंचाई तथा जलविद्युत योजनाको सम्झौता भएको थियो, जसअनुसार दुवै मुलुकमा सिंचाई गर्ने उद्देश्यसहित भारतीय पक्षले नेपाललाई 850 क्युसेक पानी उपलब्ध गराउनु पर्ने हुन्छ। तर भारतले सम्झौता विपरीत 70% हाराहारीमा अर्थात् 588 क्युसेक पानी मात्र गण्डक नहरमा छाड्ने गरेको नारायणी सिंचाई व्यवस्थापन कार्यालय पर्साका इन्जिनियर तथा सूचना अधिकारी सुरेश प्रसाद शाहले बताए। उनले यस कार्यालय अन्तर्गत 3 जिल्लाको 37,400 हेक्टर क्षेत्रफलमा नहरको पानी पुर्याउने जिम्मा पाए पनि पानी अभावका कारण जम्मा 20,000 हेक्टरमा सिंचाई व्यवस्था गर्न सकेको बताए।
यस वर्ष धान बालीको लागि पानी सञ्चालन हुने क्रममा भारतीय पक्षबाट 570देखि 639सम्म, हिजोदेखि 639 हो, होइन भने प्राय 600को सेरोफेरोमा हामीलाई पानी प्राप्त भएको छ, जुन हाम्रो सम्झौता अनुसार 70% पानी मात्रै हो। र त्यो कारणले पनि र आकाशे पानी नपरेको कारणले पनि हाम्रा नेपाली किसान दाजुभाइहरूलाई समयमा हामी पानी पर्याप्त रूपमा पुर्याउन सकिरहेका छैनौँ र उहाँहरूको धान रोपाइँ अझै पनि अधुरो अवस्थामा छ।
यता नेपाल सरकारले चालु आर्थिक वर्षका लागि कृषि क्षेत्रमा 57 अर्ब 48 करोड बजेट विनियोजन गरेको छ। यस्तै चामलमा आत्मनिर्भर बन्ने योजना लिएर सिंचाईका लागि 33 करोड बजेट छुट्याएको छ। तर खडेरीका कारण देखिएको समस्याले सरकारको महत्वाकांक्षी योजनाले सार्थकता पाउने आशा न्यून रहेको कृषि अनुसन्धान कार्यालय मधेस प्रदेशले जनाएको छ।
पानी नै भएन भने धान खेती हुन सक्दैन। त्यस कारणले अहिले त्यसको पानीको लागि कसरी हामीले व्यवस्थापन गर्ने, सिँचाइको व्यवस्थापनहरू गर्ने, तीन तहको चाहिँ व्यवस्थापनको जस्तो मलाई लाग्छ अहिले आवश्यकता छ। अहिले तत्कालीन व्यवस्थापन के कसरी गर्न सकिन्छ, मध्यम चाहिँ यसको व्यवस्थापनहरू मिड टर्म गरेर र दीर्घकालीन रूपमा कसरी व्यवस्थापन गर्ने।
कुनै बेला धान चामल निर्यात गर्ने मुलुक अहिले वर्षेनी अरबौंको आयात गरिरहेको छ। आर्थिक वर्ष 2080-81 मात्रै 22 अर्ब 22 करोड रुपैयाँ बराबरको आयात भएको थियो भने आर्थिक वर्ष 2081-82 40 अर्ब 18 करोडको चामल आयात भएको छ। यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार गत आर्थिक वर्षमा 59,55,000 मेट्रिक टन धान उत्पादन भएको थियो। तर नेपालमा वार्षिक 70 लाख मेट्रिक टन धान आवश्यक रहेको छ।
मधेसमा खडेरी लागेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले हेलिकप्टर मार्फत खेतहरूको अनुगमन गरी 500 डिप बोरिङ जडान गर्ने घोषणा गरेका थिए। सिंचाईको लागि नारायणी सिंचाई व्यवस्थापन कार्यालय वीरगञ्जले करिब 30 वर्ष अघि 3 जिल्लामा विश्व बैंकको सहयोगमा 29वटा डिप बोरिङ जडान गरेको थियो। तर मर्मत र रेखदेखको अभावका कारण अहिले पर्सामा 1 र बारामा 2 गरी 3वटा मात्रै सञ्चालनमा आएको छ। यस्तै पालिकाहरूले जडान गरेको मोटरहरू पनि प्रयोगविहीन अवस्थामा छ। प्रधानमन्त्री ओलीको घोषणा तत्कालीन समयमा आवश्यक रहे पनि दीर्घकालीन समाधान भने नभएको जानकार बताउँछन्।
जहाँसम्म मलाई जानकारी छ, मधेस प्रदेशमै सिन्चित जमिनको क्षेत्र जम्मा 34 टोटल भनौँ न खेतीयोग्य जग्गाको 34% जग्गामा मात्रै सिँचाइ सुविधा पुगेको छ। यो अवस्थामा यसलाई चाहिँ हामी आत्मनिर्भर हुन्छौँ चामलमा भन्ने गणना कुन आधारमा गरियो होला, त्यो मलाई चाहिँ म आफै आश्चर्यचकित छु। सिँचाइको सुविधा छैन।
मधेसमा खडेरी जोखिमको संकेत अघिल्लै वर्षहरूमा देखिए पनि राज्य वा सम्बन्धित निकायको व्यवस्थाका कारण यो समस्याले विकराल रूप लिन पुगेको हो। सरकारले समयमा दीर्घकालीन समाधानका लागि पहल नगरे भविष्यमा मधेस मरुभूमिमा परिणत हुने भयावह स्थिति सिर्जना हुने भन्दै मधेसवासी चिन्तित छन्। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।